हाम्रो के भयो भन्दाखेरि यो त एउटा मल पनि भयो, त्यसपछि गएर यो सिँचाइ पनि हो यो, किनभने यसले मोइस्चर कन्जर्भ गर्छ र झार नियन्त्रक विषादी पनि हो यो, होइन? यो कुहिएपछि मल बन्छ र यसले यो जबसम्म कुहिन्न तबसम्म यसले चाहिँ हाम्रो चिसानलाई काम गर्छ र यसले चाहिँ झारलाई चाहिँ यसले उम्रिन दिन्न। भनेपछि मल, विषादी, सिँचाइ तिनटै प्रविधि चाहिँ यसमा रोकेको छ। यो चाहिँ प्राकृतिक हो र यसमा र यो चाहिँ हाम्रो सूक्ष्म जीवहरूले जसले चाहिँ माटोलाई चाहिँ जीवन्त बनाउँछ, होइन? माटो एउटा रसायन हो तर यसलाई जीवन्त बनाउँछ। मा चाहिँ के थियो भन्दाखेरि सकेसम्म हामीले चाहिँ रासायनिक मलहरूमा बढी फोकस गर्ने, हामीले चाहिँ विषादीहरूमा बढी फोकस गर्ने, हामीले चाहिँ जोताइमा बढी फोकस गर्ने गर्थ्यौँ भने यसमा चाहिँ हामीले लागत पनि घटाउने र प्रगतिसँग चाहिँ यो चाहिँ प्रकृति मैत्री चाहिँ प्रविधि चाहिँ को रूपमा चाहिँ यसलाई बुझ्न सकिन्छ। यसमा अब हिउँदे बाली जुनै पनि गर्न सक्यो हामीले। खास गरी अब अग्लो चाहिँ हुने हाइट हुने जस्तो खालको क्रपदेखि लिएर होचो अब अलिकति घाँससँग चाहिँ अलिकति खास गरी तिखो चाहिँ पात भयो भने चाहिँ यसले चाहिँ एकदम सजिलोसँग छेडेर आउँछ भने चौडा पातलाई अलिकति छेडेर आउन गाह्रो हुनसक्छ, होइन? तर पनि त्यसले लाइन बनाउने भएको हुनाले चाहिँ त्यो लाइनबाट चाहिँ मजासँग निस्किन चाहिँ सक्छ। त्यसमा चाहिँ।
हुन्छ, नमस्कार। म सागर महर्जन, यस कृषि अनुसन्धान निर्देशालय खजुरामा चाहिँ प्राविधिक अधिकृत मा कृषि इन्जिनियरको रूपमा चाहिँ कार्यरत छु। यो मेसिनले चाहिँ खास गरी यो कम्बाइन्ड हार्भेस्टर प्रयोग गरिसकेपछि जुन निस्किने जुन परालहरू चाहिँ हुन्छ त्यसको परालहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम गर्छ। र यो चाहिँ अहिले पराललाई चाहिँ जोत्नलाई गाह्रो हुने हुनाले चाहिँ आगो बाल्ने जुन समस्या छ, वास्तवमा यो समस्या भन्दा पनि एउटा चाहिँ यो ठुलो अवसर हो। यसले चाहिँ हाम्रो रिसोर्स कन्जर्भेसन टेक्नोलोजी, संरक्षण खेती प्रविधिमा यसले चाहिँ ठुलो चाहिँ यसले योगदान दिन सक्ने सम्भावना रहेको छ। र यसरी हामीले यो रोटरी मल्चर मेसिन प्रयोग गरिसकेपछि जुन हाम्रो यो पराल मसिनो भएको छ, यो मसिनो भएको परालमा चाहिँ हामीले यसलाई जिरो टिलेज प्रविधिबाट गहुँ खेती वा अरू कुनै यसपछिको धानपछिको गहुँ वा अरू कुनै मसरु खेती चाहिँ गर्न सकिने सम्भावना चाहिँ छ। र यसरी गर्दाखेरि चाहिँ हाम्रो माटोको चाहिँ प्राङ्गारिक पदार्थमा सुधार आउने, माटोमा चाहिँ माटोको सोइल टेम्परेचर चाहिँ 15 डिग्रीभन्दा तल नजाने र चाहिँ यसमा चाहिँ झारहरू चाहिँ आउनलाई चाहिँ यो परालले छेक्ने र विभिन्न यसमा चाहिँ माइक्रोबियल एक्टिभिटी र यसमा सोइल टेम्परेचरदेखि लिएर झार नियन्त्रणदेखि लिएर विभिन्न कुराहरूले गर्दाखेरि यसले चाहिँ समग्रमा चाहिँ कृषिलाई चाहिँ फाइदा गर्छ। र हाम्रो यो अहिले हामीले प्राकृतिक खेती, हाम्रो प्राङ्गारिक खेती, जैविक खेती र हाम्रो आधुनिक खेती, यसको चाहिँ एउटा चाहिँ के भन्छ मिलन बिन्दु भनेको चाहिँ कृषि यान्त्रिकरण हो। र कृषि यान्त्रिकरणको माध्यमबाट चाहिँ यो रोटरी मल्चर प्रविधिबाट हुन त अरू प्रविधिहरू पनि छन्, यो त्यसमध्येको एउटा यो प्रविधिबाट पनि हामीले आधुनिक खेती र प्राङ्गारिक खेती र प्राकृतिक खेतीको चाहिँ एउटा मिलन बिन्दुको रूपमा चाहिँ यो रोटरी मल्चिङ प्रविधि चाहिँ हो। र यसले चाहिँ हामीले रोटरी मल्चिङ गर्दाखेरि चाहिँ हाम्रो लगभग लगभग यो खेतमा चाहिँ हाम्रो 2 घन्टामा 1 हेक्टर जति चाहिँ लगभग लगभग चाहिँ हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो 1 घन्टामा लगभग हाम्रो 5.5 लिटरसम्मको तेल खाएर लगभग 1 हेक्टरमा हाम्रो त्यही 12-13 लिटरसम्म र अलिकति बढी पराल हुने भेराइटीहरूमा चाहिँ 14-15 लिटरसम्म पनि तेल खान सक्छ। र हामीले यसमा जोतेर भन्दा पनि नजोतेर, अब यो जुन हाम्रो यो पराल छ यसलाई हामीले चाहिँ नजोतिकन यसैमा खेती गर्न सक्यो भने चाहिँ यो एकदमै राम्रो। तर पनि यसलाई अब हामीले चाहिँ कतिपय किसानहरूले चाहिँ अब नजोतेर हुँदैन भन्ने किसानहरूले चाहिँ यसलाई जोत्न पनि सक्नु त भयो, सहज चाहिँ भयो यसमा, होइन? कुनै पनि अब खनजोत गर्ने मेसिन उपकरणहरू चाहिँ यसमा अब अड्केर चाहिँ समस्या चाहिँ हुँदैन। तर यसलाई नजोतेर यसै गर्न सक्यो भनेदेखि चाहिँ यसले हाम्रो प्राकृतिक खेती, संरक्षण खेतीको हिसाबले एकदमै यो लाभदायक छ। र यसमा चाहिँ हामीले सिडिलहरू प्रयोग गरेर चाहिँ यसपछिको धानपछिको बाली चाहिँ हामीले मजासँग चाहिँ गर्न सकिन्छ। यसमा कुनै पनि गाह्रो छैन। त्यति समस्या छ भने चाहिँ हामी चाहिँ यसमा हाम्रो टेक्निकल सपोर्ट चाहिँ दिन सक्छौँ। अब यसपछिको अब हामीले गर्ने हाम्रो लागत मूल्य पनि यसरी चाहिँ गर्दाखेरि चाहिँ कम हुन आउँछ। किन भन्दाखेरि हाम्रो लगभग लगभग यसमा हामीले एकचोटि मल्चिङ गर्दाखेरि चाहिँ हाम्रो लगभग 1 घन्टामा त्यही लगभग 5 लिटरसम्म तेल खान्छ भने त्यसपछि हामीले सिडिल प्रयोग गर्दाखेरि पनि लगभग लगभग हाम्रो चाहिँ 1.5देखि 1.75 घन्टा लाग्छ 1 हेक्टरमा। त्यसमा पनि हाम्रो लगभग लगभग 4-5 लिटरभन्दा बढी चाहिँ तेल खाँदैन। भनेपछि हामीले समग्रमा चाहिँ हाम्रो 15देखि 18 लिटरमा चाहिँ हाम्रो 1 हेक्टर 30 कट्ठा जग्गामा चाहिँ हामीले 15देखि 18 लिटर तेलमा चाहिँ हाम्रो सम्पूर्ण काम सकिन्छ। जबकि यसलाई चाहिँ हामीले जोतेर, होइन, त्यसपछि हामीले यसलाई जोतेर चाहिँ यसलाई फेरि पाटा लगाएर चाहिँ यसले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो एउटा त हाम्रो ट्र्याक्टरको लाइफ घट्ने, तेल बढी खर्च हुने, पानी बढी लाग्ने, झार बढी आउने र मल बढी हाल्नुपर्ने अवस्था हुन्थ्यो भने अब यो चाहिँ हाम्रो मलको रूपमा काम गर्छ। त्यस कारणले चाहिँ यो जुन जति पनि यो क्रप चाहिँ हाम्रो क्रपको चाहिँ बाली अवशेष छ, वास्तवमा यो चाहिँ चुनौती भन्दा पनि यो चाहिँ एउटा ठुलो चाहिँ अपर्च्युनिटी हो। खास गरी संरक्षण खेती गर्न चाहने चाहिँ यदि लाई हामीले प्रवर्धन गर्नै पर्छ र त्यो प्रवर्धन गर्नको लागि चाहिँ एउटा ठुलो अपर्च्युनिटीको रूपमा चाहिँ मैले यसलाई हेरेको छु। यो चाहिँ यसले चाहिँ अपार सम्भावना बोकेको छ। यसले गर्दा चाहिँ हाम्रो माटोको चाहिँ स्वास्थ्य, यसमा भएका सूक्ष्मजीवहरूको चाहिँ क्रियाकलापहरूदेखि लिएर यसमा माटोको चाहिँ तापक्रमदेखि लिएर यसले चाहिँ माटोको एउटा चाहिँ इकोसिस्टमलाई नै यसले चाहिँ लङ रनमा चाहिँ फाइदा गर्छ। र यसलाई चाहिँ यसरी चाहिँ हामीले मल्चिङ गरिसकेको माटोलाई चाहिँ हामीले जोतेर माटो मिसाउनु भन्दा चाहिँ नमिसाउँदा चाहिँ हामीलाई चाहिँ अझ बढी फाइदा चाहिँ हुने चाहिँ हामीले चाहिँ यो चाहिँ देखिएको छ। यसले गर्दाखेरि चाहिँ हाम्रो माटोमा चाहिँ प्राङ्गारिक पदार्थ चाहिँ यसले बिस्तारै बिस्तारै चाहिँ सुधार गर्दै लगेर 8-10 वर्षमा चाहिँ होइन राम्रै चाहिँ यसले चाहिँ यसमा चाहिँ अर्ग्यानिक कन्टेन्ट चाहिँ बढेको चाहिँ देखिएको विभिन्न चाहिँ यो रिसर्चहरूमा चाहिँ देखिएको छ। विभिन्न हामीले यो अनुसन्धानहरूमा चाहिँ हामीले रिभ्यू गर्दा चाहिँ देखिन्छ भने हाम्रै रिसर्च ट्रायलहरूमा पनि यो चाहिँ हामीले यस्तै खालको अरू गर्दाखेरि पनि यसमा चाहिँ अर्ग्यानिक कन्टेन्ट चाहिँ बढी चाहिँ बढेको चाहिँ पाएका छौँ हामीले यसमा।
सर, यो हाम्रो कृषि अनुसन्धान केन्द्रभित्र प्रयोग भइरहेछ, यो पब्लिकहरूले चाहिँ प्रयोग गरेको कहीँ कतै हजुरले देख्नु भएको छ कि छैन नेपालको सन्दर्भमा?
यो चाहिँ अब पब्लिकमा चाहिँ यो उखु बालीमा पनि प्रयोग चाहिँ भएको छ, खास गरी यो पूर्वतिर चाहिँ अब प्रयोगै नभएको भन्ने चाहिँ होइन, तर प्रयोग चाहिँ एकदमै लिमिटेड छ। हामी चाहिँ अब यसमा चाहिँ काम चाहिँ अझै नै गर्न बाँकी छ, किनभने हामीसँग ठ्याक्कै अहिले त्यो डाटाहरू चाहिँ हामीले जेनेरेट चाहिँ अब यो गर्ने क्रममा छौँ होइन, काम गर्दैछौँ यसमा। र यसमा चाहिँ भोलिको दिनमा चाहिँ यसलाई चाहिँ अझै प्रचार प्रसार गरेर यसलाई चाहिँ यो बालेर चाहिँ यो एउटा चाहिँ तपाईँको यो समस्या भन्दा पनि यसलाई चाहिँ हामीले ठुलो अवसरको रूपमा लिनुपर्छ, किनभने हामीले पुग्ने भनेकै हाम्रो आधुनिक खेतीलाई चाहिँ हामीले प्राङ्गारिक खेती र प्राकृतिक खेती र जैविक खेतीसँग जोड्नको लागि चाहिँ एकदम राम्रो चाहिँ एउटा कडी छ। र यसलाई चाहिँ हामीले अवसरको रूपमा चाहिँ लिएर यसलाई चाहिँ हामीले यान्त्रिकरणको विधिबाट चाहिँ हाम्रो लागत पनि घटाउने, हाम्रो चाहिँ माटो पनि सुधार्ने र हाम्रो चाहिँ यो अवसर यसलाई चाहिँ हामीले संरक्षण खेतीमा चाहिँ तर्फ चाहिँ यसलाई चाहिँ मोड्नको लागि चाहिँ यो एकदमै राम्रो चाहिँ हो यो।
अब हिउँदे बाली जुनै पनि गर्न सक्यो हामीले, खास गरी अब अग्लो चाहिँ हुने, हाइट हुने जस्तो खालको क्रपदेखि लिएर होचो अब अलिकति घाँससँग चाहिँ अलिकति खास गरी तिखो चाहिँ पात भयो भने चाहिँ यसले चाहिँ एकदम सजिलोसँग छेडेर आउँछ भने चौडा पातीलाई अलिकति छेडेर आउन गाह्रो हुनसक्छ होइन। तर पनि त्यसले लाइन बनाउने भएको हुनाले चाहिँ त्यो लाइनबाट चाहिँ मजासँग निस्किन चाहिँ सक्छ, त्यसमा चाहिँ गाह्रो चाहिँ हुँदैन। अलिकति चौडा पातीलाई चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने चाहिँ त्यो चाहिँ छ होइन कन्सेप्सन। तर यसमा चाहिँ सिडिल प्रयोग गरिसकेपछि समस्या चाहिँ हुँदैन। अथवा हामीले चाहिँ यसमा प्लान्टरहरू पनि युज त अब गर्न सकिन्छ, तर त्यस्तो खालको प्लान्टर चाहिँ अहिलेसम्म चाहिँ छैन, अलिक महँगो हुने हुनाले। तर सिडिलहरू चाहिँ मजासँग यसमा युज गर्न सकिन्छ हामीले।
यी खेतीको लागि जोत्नै पर्छ भन्ने के हो, यो सोच चाहिँ होइन रहेछ होइन त?
खेतीको लागि चाहिँ जोत्नभन्दा नजोतेको माटो राम्रो, किन भन्दाखेरि त्यो नजोतेको माटोले चाहिँ बढी पानी लिन सक्ने, त्यसमा बढी हावा हुने र यदि आकाशबाट पानी पऱ्यो भने पनि त्यो पानी जम्दैन। भनेपछि तपाईँको लगभग 70% माटोले जति पानी सोस्न सक्छ त्यसको 75% भन्दा पानी बढिहाल्नु भनेको चाहिँ त्यसलाई टक्सिक हो। त्यसले उल्टै त्यहाँको चाहिँ माइक्रो अर्गानिजमहरूलाई चाहिँ त्यसलाई अक्सिजन कम हुने, त्यहाँको न्युट्रियन्टहरू चाहिँ बगेर जाने, तल जानेले गर्दाखेरि चाहिँ उल्टो चाहिँ त्यसले नोक्सान पुऱ्याउने हुनाले र यसमा नजोतेको माटोमा चाहिँ पानी जम्यो भने पनि त्यति बिगार गर्दैन, जबकि जोतेको माटोमा चाहिँ पानी जम्यो भने त्यसले चाहिँ पुरै त्यो तपाईँले देख्न सक्नुहुन्छ पहेँलो भएको होइन, तपाईँको जस्तो गहुँ बालीहरूमा पानी पहेँलो भएको, मसुरहरू पुरै मरेका, जस्तो आलु जस्तो कुनै अरू क्रपहरू चाहिँ पुरै चाहिँ त्यो यो खास गरी दाल जातका जुन हुन्छ नि हाम्रो कोसे बालीहरू चाहिँ पुरै मर्ने हुन्छ नि, त्यो नजोतेकोमा चाहिँ अलिकति त्यो चाहिँ कम चाहिँ हुन्छ इफेक्ट। र हाम्रो माटोको संरक्षण पनि हुन्छ र हाम्रो चाहिँ यो गडौँलाहरूको जनसङ्ख्या, त्यसपछि त्यहाँ विभिन्न सोइल माइक्रो अर्ग्यानिजम र माइक्रो र म्याक्रो अर्ग्यानिजमहरूको चाहिँ जुन गतिविधि हुन्छ त्यो चाहिँ नजोतेको माटोमा र यसरी मल्चिङ गरेको माटोमा चाहिँ अत्याधिक हुनाले यो चाहिँ वातावरण मैत्री र प्रकृति मैत्री भएको हुनाले यो प्रविधिलाई र हाम्रो औद्योगिक खेती र यो प्रविधिलाई चाहिँ एउटा चाहिँ मिलाउन चाहिँ जरुरी चाहिँ देखिन्छ। मा चाहिँ के थियो भन्दाखेरि सकेसम्म हामीले चाहिँ रासायनिक मलहरूमा बढी फोकस गर्ने, हामीले चाहिँ विषादीहरूमा बढी फोकस गर्ने, हामीले चाहिँ जोताइमा बढी फोकस गर्ने गर्थ्यौँ भने यसमा चाहिँ हामीले लागत पनि घटाउने र प्रगतिसँग चाहिँ यो चाहिँ प्रकृति मैत्री चाहिँ प्रविधि चाहिँ को रूपमा चाहिँ यसलाई बुझ्न सकिन्छ। र यो चाहिँ कुनै फेरि नयाँ प्रविधि चाहिँ होइन, यो आजभन्दा चाहिँ तपाईँको लगभग होइन 50 वर्ष अगाडि चाहिँ विभिन्न चाहिँ वैज्ञानिकहरूले चाहिँ यो प्रुभ गरिसकेको कुरा हो। तर यसमा चाहिँ मेसिन चाहिँ नभएको हुनाले गर्दाखेरि चाहिँ अगाडि नबढ्न सकेका हो। किन भन्दाखेरि अब हातले चाहिँ यो काट्ने चुट्ने गरेर बिछाउँदा चाहिँ अलिकति लागत बढी पर्ने हुनाले चाहिँ यो अगाडि बढ्न नसकेको हो। तर अब मेसिनहरू आइसकेपछि यो प्रविधिलाई चाहिँ हामीले चाहिँ
अगाडि लग्न सकेको चाहिँ राम्रो। खास गरी अब यसमा जोत्न नै चाहनेलाई पनि सजिलो चाहिँ भयो होइन, पराल जलाउनु पर्ने बाध्यता भएन, तर नजोत्दा चाहिँ अझ राम्रो।
यो त हाम्रो के भयो भन्दाखेरि यो त एउटा मल पनि भयो, त्यसपछि गएर यो सिँचाइ पनि हो यो, किनभने यसले मोइस्चर कन्जर्भ गर्छ र झार नियन्त्रक विषादी पनि हो यो। यो भनेको त होइन, यो कुहिएपछि मल बन्छ र यसले यो जबसम्म कुहिन्न तबसम्म यसले चाहिँ हाम्रो चिसानलाई काम गर्छ र यसले चाहिँ झारलाई चाहिँ यसले उम्रिन दिन्न। भनेपछि मल, विषादी, सिँचाइ तिनटै प्रविधि चाहिँ यसमा रोकेको छ। यो त प्राकृतिक हो र यसमा र यो चाहिँ हाम्रो सूक्ष्म जीवहरूले जसले चाहिँ माटोलाई चाहिँ जीवन्त बनाउँछ होइन, माटो एउटा रसायन हो तर यसलाई जीवन्त बनाउँछ, यो सबै कुराहरू चाहिँ यसमा छ। भनेपछि त्यो राम्रो प्रविधि हो। यसलाई चाहिँ हामीले यो चाहिँ यसलाई चाहिँ हामीले यो प्रविधिलाई चाहिँ हामीले सबै मिलेर चाहिँ अगाडि बढाउन सक्यौँ भनेदेखि चाहिँ हाम्रो माटोको स्वास्थ्य चाहिँ राम्रो हुनेदेखि लिएर चाहिँ अन्ततोगत्वा हाम्रो कमर्सियल फार्मिङ, व्यावसायिक खेती र हाम्रो चाहिँ यो आधुनिक खेती चाहिँ सँगसँगै लगेर चाहिँ हामीले यसलाई चाहिँ अगाडि यो प्रविधि अगाडि चाहिँ बढाउन चाहिँ सकिन्छ यसलाई।